नमो नमः। सामुदायिक रेडियो स्याङ्जा एफएम तथा स्याङ्जा टेलिभिजनको संयुक्त आयोजनामा श्री स्वस्थानी भगवतीको महिमा गाउनका लागि हजुरहरूका बीचमा सहभागी भएका छौँ। यहाँहरूले जगन्माता भगवतीको पूजा अर्चनामा नित्य लाग्नुहुनेछ, नित्य रूपमा उहाँलाई पूजनादि कार्यमा सहभागी हुनुहुनेछ। यहाँको ग्रह शान्तिको लागि, मनोभावना सिद्धिको लागि, कार्यसिद्धिको लागि निरन्तर जगन्माता भवानीको उपासनामा खट्नुहुनेछ। यहाँहरू सबै आफ्नो आफ्नो ठाउँबाट भगवतीको पूजाको लागि निरन्तर खट्नुहोला। नमो नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्सन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलां प्रविलसन मुक्ताबली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुं लम्बयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादादक्षामि नारायणं कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि छ फेरि विश्वमा पुग्दा बायाँ स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भुवनयोगिनी कृष्ण बाणेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पावन पवित्र भूमिमा श्रीकृष्ण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भन्दा भगवान श्रीकृष्णले तिनै लोकका स्त्रीहरू मदेखि मोहित हुन् भन्ने प्रकारको वरदान माग्दा ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। कृष्ण नामले भगवान परब्रह्म परमात्मा पनि मोहित भएर तिनै देवीका प्रभावले जगतमा आउने काम सम्पन्न भयो। कृष्ण कर्षण इति कृष्ण उच्यते। संसारमा जसले सबैलाई आफूतिर तान्न सक्छ, योग्य प्रकारले आफूमा विलीन गराउन सक्छ, त्यसैको नाम हो कृष्ण। जस्तो प्रकारको नाम त्यस्तै प्रकारको आशीर्वाद भगवती ईश्वरीद्वारा प्रदान भयो। फेरि राजगृहमा पुग्दा दायाँ कुइनो पतन भयो। राजगृहपीठ राजगुहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पत्ति भए। राजगुहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेवद्वारा शिवशक्ति स्वरूपले रहँदा त्यस मोक्ष भूमिमा वायु आएर सुगन्धित बहाई तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भन्दा सबै जीवात्माको प्राणवायु हुन पाऊँ भन्ने प्रकारको आशीर्वाद माग्दा भए ईश्वरी तथास्तु भनेर वरदान दिनुभयो। फेरि महापन्थमा पुग्दा देब्रे कुइनो पतन भयो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा अप्सराहरूले नाचगान गरी तपस्या गरे। ईश्वरीले प्रसन्न भएर वरदान माग भन्दा अप्सराले इन्द्रादि देवताहरूलाई मोहित गर्न सकौँ भन्ने प्रकारको वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि कैलाशपुरमा पुग्दा उदर पेट पतन भयो। कोल्हापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी श्मशानेश्वर महादेव उत्पन्न भए। त्यस पावन पवित्र ठाउँमा शिवशक्ति स्वरूपले रहँदा यस पुण्य भूमिमा गरुणले रत्न फल फूल चढाई तपस्या गरे, पूजा गरे। तपस्या गर्दा ईश्वरी प्रसन्न भएर वरदान माग भनेन। गरुणले नागहरू आएर मेरा आहारा हुन् भन्ने प्रकारको वरदान माग्दा ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। एकापुरमा पुग्दा दाहिने घुँडो पतन भयो। एकापुर पीठ साधुक्षी देवी शङ्कुपा योगिनी उन्मत्तेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पावन पवित्र भूमिमा शिलाहरूले आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भन्दा शिलाहरूले देवताको अङ्गमा लागौँ भन्ने प्रकारको वरदान माग्दा भए ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि यसै गरी जाँदा जाँदा ओमकारेश्वरमा पुग्दा दाहिने मृगोला पतन भयो। ओमकार पीठ मातृका देवी पूर्णदरी योगिनी सन्तानेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहँदा त्यस मोक्ष भूमिमा कल्पवृक्ष आएर नाना प्रकारको फलफुल चढाएर पूजा गरी तपस्या गरे। ईश्वरीले प्रसन्न भएर वरदान माग भन्दा कल्पवृक्षले जे चिताए उही फलाउन सकौँ भन्ने प्रकारको वरदान माग्दा भए ईश्वरीले तथास्तु भनी आशीर्वाद दिने काम सुसम्पन्न भयो। फेरि जयन्तीपुरमा जाँदा कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा तुलसी कुश आएर तपस्या गरे।
ईश्वरी प्रसन्न भएर वरदान माग भन्दा तुलसी कुशले स्वर्ग मर्त पाताल तिनै लोकमा हामीलाई मानुन् भन्ने प्रकारको वरदान मागे। ईश्वरी तथास्तु भनी वरदान दिनुभयो। यसै गरी उज्जैनमा पुग्दा रगतको फल्सा पतन भयो। उज्जैन पीठ महाकाली देवी लज्जहिया योगिनी झम्केश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा हिमालय पर्वतले आए तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। उनले देवता दैत्य मनुष्य सबैलाई मोक्ष दिन सकौँ भन्ने प्रकारको वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि चरित्रपुरमा पुग्दा दाहिने करङ पतन भयो। चरित्रपुर पीठ स्वर्णेश्वरी देवी चित्रवर्णा योगिनी वायव्येश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा योगिनी गणहरूले तपस्या गरे। यो ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। योगिनी गणले मन्त्र सिद्धि होस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि छिरिकापुरमा पुग्दा भुँडी पतन भयो। छिरिकापुर पीठ योगाध्या देवी कलङ्की योगिनी सहस्र नेत्रेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। यस मोक्ष भूमिमा मातृका गणले नाना उपचारले पूजा गरे। ईश्वरीले प्रसन्न भएर वरदान माग भन्दा उनीहरूले स्थान स्थानमा मालिक हुन सकौँ भन्ने प्रकारको वरदान ईश्वरीद्वारा प्राप्ति भयो। फेरि हस्तिनापुरमा पुग्दा दाहिने कुम पतन भयो। दाहिने कुम पतन भइसकेपछि हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटराक्षी योगिनी समेकेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पावन पुण्य भूमिमा सुदर्शन चक्रले आएर तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भन्दा उनले संहारकर्ता हुन सकौँ भन्ने प्रकारको वरदान मागे। ईश्वरी तथास्तु भनी वरदान दिइन्। फेरि उड्डियानमा पुग्दा शिरको हड्डी पतन भयो। उड्डियान पीठ विमला देवी पिङ्गलाक्षी योगिनी योगेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा हनुमानले आएर नाना थरीका फलफुल चढाएर खेलकुद गरी पूजा गर्ने काम सम्पन्न गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भन्दा उनले रामचन्द्र भगवानको सेवक बन्न सकौँ, लङ्का दाह गर्न सकौँ, भगवानको सेवक बन्न सकौँ भनी आशीर्वाद मागे। ईश्वरीले प्रसन्न भएर तथास्तु भनी वरदान दिनुभयो। फेरि प्रजङ्गमा पुग्दा फोक्सो पतन भयो। प्रजङ्ग पीठ सुन्दरी देवी सीमा बेगा योगिनी महेन्द्रेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। यस पुण्य भूमिमा 10 अवतारले आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भन्दा 10 अवतारले सत्य त्रेता द्वापर कलि चारै युगका दैत्यहरूको संहार गर्न सकौँ भनी वरदान दिए। ईश्वरीले तथास्तु भनी वरदान दिएपछि फेरि विश्वमा पुग्दा बायाँ मृगौलो पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा विश्वकर्माले रङ्ग बिरङ्गका देवल बनाई तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भन्दा उनले मेरो शिल्पको कीर्ति सत्य तीर्थ द्वापर कलि चारै युगमा रहिरहोस् भनेर वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिने काम सम्पन्न भयो। यसै गरी हिँड्दै जाँदा अहिले जबसम्म भगवान भोले बाबाले सतीलाई काँधमा राखेर जाँदै गर्नुहुन्छ, सतीको अङ्ग पतन गर्दै गर्दै जाँदा जब दायाँ करङ पतन भयो, महालक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा अणिमादि अष्टसिद्धिले आएर योग मार्गले तपस्या गर्ने काम सम्पन्न गरे। ईश्वरीले प्रसन्न भएर वरदान माग भन्दा अष्टसिद्धिले अमर हौँ भन्ने प्रकारको वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि उद्यानमा पुग्दा कण्डेउलो पतन भयो। उद्यान पीठ त्रिपुरा सुन्दरी देवी सुसङ्कोदरी योगिनी भैरवेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा मेघले आएर तपस्या गरे। सिमसिम पानी वर्षाएर तपस्या गरेपछि ईश्वरीले प्रसन्न भई वरदान माग भन्नुभयो। उनले संसारलाई जलदान दिई उद्धार गर्न सकौँ भन्ने प्रकारको वरदान माग्नुभयो। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि छाया छत्रमा पुग्दा बाँकी रहेको सम्पूर्ण अङ्ग पतन भयो। छाया छत्र पीठ छत्रेश्वरी देवी सकुशो देवता सकुशोधरा योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पावन पवित्र भूमिमा अष्टभैरवले थरी थरीका उपचारले पूजा गरेर तपस्या गरे। वरदान माग भन्दा उनीहरूले मातृका गणको मालिक हो भन्ने प्रकारको वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिने काम सम्पन्न गर्नुभयो। हे अगस्त मुनि, यसरी जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो त्यही त्यही ठाउँमा एक एक प्रकारको शक्ति उत्पत्ति हुँदै गयो, पीठ उत्पत्ति हुँदै गयो।
त सबै पीठको संख्या 7.5 कोटी रहेको छ। यी मध्ये 50 पीठमा एक एक पीठको मात्र दर्शन गरे मात्र पनि मनले चिताएको पुग्दछ। मन वचन कर्मले गरेका सबै प्रकारको पापहरू नष्ट हुन्छन्। मनुष्य जन्म लिएर 50 पीठमा एक पीठको दर्शन पनि दर्शन गर्न सकेन भने त्यो जन्म अकार्थमा अर्थात् व्यर्थ रहन्छ भनेर भगवान श्री चतुर्मुख ब्रह्माले आज्ञा गर्नुभएको जो कथा विषय रहेको छ, त्यही कथा स्कन्द पुराणमा रहेको र अहिले श्री स्वस्थानीको माध्यमबाट हजुरलाई वर्णन गरिरहेको छु यहाँसम्मको कथा। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवीक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो भ्रमणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तो शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। यो पुष्पाञ्जलीको साथबाट नियमित प्रसारण भए जस्तै गरी आजको कार्यक्रम पनि यही समापन भएको छ। यहाँहरू सबैको जय हो।